भिजिट भिसा प्रकरण र प्रचण्डमाथिको छेपारो ट्रोल विवाद। भिजिट भिसा दुरुपयोगको मुद्दामा माओवादीले सुरुमा गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै संसद अवरुद्ध गरे पनि पछि काङ्ग्रेस र एमालेसँग मिलेर दुई बुँदे सम्झौता गर्दै उक्त मागबाट पछि हटे। उक्त सम्झौतामा छानबिनको जिम्मा अख्तियारलाई दिइएको छ भने नीतिगत सुधारका लागि सरकार एक महिनाभित्र पहल गर्ने प्रतिबद्धता गरिएको छ। तर जनतामा यो सम्झौता उधारो र काइते भाषामा गरिएको भन्दै व्यापक आलोचना भइरहेको छ। माओवादीले सत्तापक्षसँग मिलेर भ्रष्टाचारलाई ढाकछोप गरेको आरोप लागेको छ। प्रचण्डले बारम्बार आफ्नो धारणा बदल्दै आएको भन्दै सामाजिक सञ्जालमा उनलाई छेपारोको संज्ञा दिइएको छ। पूर्व सभासद, विपक्षी दल र जनमानसले माओवादीको यो व्यवहारलाई आत्मसमर्पण, नैतिकताविहीन र कमजोर प्रतिपक्षको संकेत मानेका छन्। गृहमन्त्रीले 33 मिनेटको सम्बोधनमा वास्तविक छानबिनको सट्टा अल्मल्याउने काम गरेका छन् भने माओवादी नेताहरूले यथार्थ बुझ्न नसकेको आलोचना पनि भइरहेको छ। रास्वपाले भने यस प्रकरणमा स्पष्ट अडान लिएर जनसमर्थन पाएको देखिएको छ। संसद खुलाउने नाममा माओवादीले राजनीतिक नाफा खोजे पनि जनताले यसको मूल्य प्रचण्डको ट्रोल मार्फत तिर्दिएको देखिन्छ।